सबैजनालाई आज हजुरहरूको माझमा म केही कुराहरू सेयर गर्न चाहन्छु। यदि तपाईँहरू परमेश्वरमा विश्वास गर्नुहुन्छ र बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भने चाहिँ नि तपाईँ र हामीले आफ्नो हृदयमा परमेश्वरको वचन बाहेक संसारको कुनै पनि खैला बैलाको कुराहरू, अनौठो कुराहरू चाहिँ नि राख्नु हुँदैन। किनभने जब हामी परमेश्वरको वचन पढ्छौँ नि, तब हामी हाम्रो मनमा चाहिँ नि परमेश्वरको वचन मात्रै राख्नुपर्छ। सबैको मनमा यस्तो पनि हुन्छन्, परमेश्वरमा पनि विश्वास गर्छ, उसको मनमा चाहिँ नि दुःख पीडाले सबै भरेको हुन्छ। यदि परमेश्वरमा पनि विश्वास गर्छ तर मनमा पनि त्यस्तो छन् भने चाहिँ नि परमेश्वरको आशिष पाउने छैन र उसले गरेको प्रार्थनाको उत्तर पनि पाउने छैन। आमेन। जसरी चाहिँ नि पत्रुसले पनि भने, हे प्रभु, मृत्यु समय म तपाईँसँग रहनेछु र म जेलखानमा परे पनि तपाईँसँग रहनेछु भनी पत्रुसले पनि एकचोटि परमेश्वरलाई इन्कार गर्नुभएको थियो। जसरी चाहिँ नि येशू ख्रीष्ट चाहिँ नि प्रधान पुजारीहरूले पक्रेर लगे। अनि जब उहाँले यी मानिस पनि यिनीसँगै थियो भनेर पत्रुसलाई भने, अनि जब पत्रुसले त्यहाँ भन्नुभयो, ए नारी, म उहाँलाई चिन्दैन, उहाँ को हो? आमेन। अघिसम्म त मृत्युसम्मै म तपाईँसँग रहनेछु भन्ने पत्रुसले पनि जब उसलाई पनि पक्रिन्छु भनेर चाहिँ नि प्रधान पुजारीहरूलाई भने, त्यही नि म उहाँलाई चिन्दैन भनेर चाहिँ नि पत्रुसले पनि एकचोटि त्यहाँ त्यसरी इन्कार गर्नुभएको थियो। त्यसैले प्रिय हो, हाम्रो जीवनमा हामीले जब परमेश्वरमा विश्वास गर्छौँ, हाम्रो जीवनमा धेरै समस्याहरू, दुःखहरू, पीडाहरू आउँछन्। तर तपाईँ र हामीले त्यो सबै कुराहरू सहनुपर्छ। र त्यो सबै कुराहरू बोकेर चाहिँ नि परमेश्वरको वचनको पछाडि लाग्नुपर्छ। आमेन। त्यसैले हामीले जस्तोसुकै समस्या, दुःख, पीडामा परे पनि परमेश्वरको वचन पढ्न, हामी परमेश्वरमा विश्वास गर्न छोड्न हुँदैन।